शाही, जीवन शाही, नेपाली कांग्रेस, नेपाली कांग्रेस, जय नेपाल, जय नेपाल, जय नेपाल। ल धन्यवाद।
कर्णाली प्रदेशका पूर्व लागि यति बेला नेपाली काङ्ग्रेस कालीकोटले भव्य
रघुवंशी जिल्ला सैनी पोला वंशी थानी गडुवाले चन्द्रवंशी कुमै राजा मलमाला उतरिया प्रथम खाटी बच्चा फरौला फरौला लगा सोगी मल्ल रौचलो त प्याउरै रूप छति जुब हो पटी कलाल साई पाटको मृत्यु ठोला वे राजा विश्व प्रथम मान्छ साईका पञ्चायत बहादुर साईको खाँडो प्रकाश यो जुम्ला सिमराज भैरनाथको थानु थपाया उहाँको सुनको सिकुटे खाया। तपाईँ राजा कलेल महाराज भाइ पूर्व मार्या पश्चिम मार्या उत्तर दक्षिण चारै किल्ला चारै जिल्ला मारी आफ्नो राजा बनाया उहाँको सुनको सिकुटे खाया। तपाईँ राजा कलेल महाराज भाइ कलेल महाराज की आशिका, मुख्यमन्त्री की आशिका महाराजा भन्दै नि प्रथम अहङ्कार नै भए नै अवतार पहिलो पानी पवित्र न्याउदो पगदो बिर्खमा कम शुद्ध राजा वेद शुद्ध परम ख्याल शुद्ध बात गुण शुद्ध ढोली जैसै सभाकी सिमार तैसै अहङ्कार तारा छत्रीबल मास्टर की आशिका महाराजा भन्दै नि। लौ सर, नमस्कार नमस्कार।
जिल्लाहरूमा जहाँ खाना पाइन्न, जहाँ लाउन पाइन्न, जहाँ राम्रो बाटो छैन, जहाँ बस्ने ठाउँ छैन, रारा भएर के गर्नु छ, सेफसकुण्डो भएर के गर्नु छ, बस्ने ठाउँ छैन भनेर हामीलाई बाहिरबाट, हुन त संसारको सबैभन्दा गरिब मुलुक नेपाल हो, त नेपालभित्र पनि कर्णालीलाई हेर्ने गरिएको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कर्णाली कुनै पनि हिसाबले गरिब छैन। हामी गरिब छौँ भने हाम्रो मानसिकतामा हामीमा गरिब छ, गरिबी हाम्रो मानसिकतामा छ। आज धन्नै साबिकको कर्णालीमा 22,000 मेगावाट हामीले बिजुली निकाल्न सक्छौँ। हामीले साबिकको कर्णालीबाट इन्डियाभरि नै पुग्ने हामीले जडीबुटी पुर्याउन सक्छौँ। हामीले उच्च हिमाली जिल्लाहरूमा हुने कोदो, फापर, चिनु, कागुनो त्यो उत्पादन गर्न सक्छौँ। तर हामी सोचिरहेका छौँ हामी गरिब छौँ। आज तपाईँहरूलाई थाहा छ, संसारमा सबैभन्दा औषधि जन्य अनाज भनेको हाम्रो यही साबिकको कर्णालीमा फलेको हुन्छ। त्यस कारणले हामी सबैले एक ठाउँमा भएर राजनीति गर्नुपर्छ। चुनाव आउँदा हामी राजनीति लडाइँ लडौँला, आफ्नो पार्टी जिताउने कुरामा लागौँला। जब चुनाव सिद्धिन्छ कर्णालीको विकास कसरी गर्ने, कर्णाली अगाडि कसरी बढ्ने, आजसम्म हामी हेपिएका छौँ। आजका दिनसम्म पनि हाम्रा बाटाहरू धुलम्मे छन्। आजका दिनसम्म पनि हामीले बिजुली बत्ती राम्रोसँग बल्न पाएका छैनौँ। मलाई लाग्छ आज म 11 नम्बर वडामा पुगेर आएँ। खानाचक्र नगरपालिका भन्यौँ, तर त्यो 11 नम्बर वडालाई नगरपालिका हुनु र नहुनुमा कुनै फरक मैले देखिनँ। आज 3-3 घन्टा हिँड्नुपर्ने, 4-4 घन्टा हिँड्नुपर्ने, न त्यहाँ बाटो छ न त्यहाँ बिजुली छ। तर हामी भन्ने गर्छौँ यो नगरपालिका नाम राखेर मात्र हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले अब यसलाई हाम्रो राम्रो गतिमा जानलाई हामी साबिकका कर्णालीका जनताहरू एक ठाउँमा उभिएनौँ भने हामी सधैँ हेपिएर बस्नेछौँ, हामीलाई सधैँ हेला गरिनेछ, हामीलाई सधैँ अशिक्षित भनिनेछ, यहाँका मान्छेहरू गरिब हुन्, निमखा हुन्, माग्ने मात्र हुन् भन्ने गर्नेछन्। म के चाहन्छु भने तपाईँहरू सबै धनी भएको म हेर्न चाहन्छु, तपाईँहरू सबै शिक्षित भएको हेर्न चाहन्छु। यहाँ उद्योग धन्दा कल कारखाना खुलेर कर्णालीले सिङ्गो देशलाई पाल्न सक्छ भन्ने कुरामा लाग्नको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा म राख्दै पुनः पनि यहाँहरूले मलाई दिनुभएको माया ममता र हामीसँगै भएका यहाँ अहिले मसँग जलस्रोत ऊर्जा मन्त्रीज्यू पनि हुनुहुन्छ, बालवाला, हामीले के गर्न सक्छौँ? हामी वचन दिएर हिँड्ने मान्छेहरू होइनौँ, काम गरेर देखाउने हो। कति गर्न सकिन्छ त्यो गरौँला, तर तपाईँहरूको साथ अपरिहार्य छ भन्दै पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद उहाँलाई। अब यो यसपछि हामी एमबिपीको हलमा चाहिँ हाम्रो भेटघाट कार्यक्रम हुनेछ।